आमाको चाहिँ पोइ हो, श्रीमान हो भन्नुहुन्न क्या। जस्तै हजुरले अहिले भन्नुभयो ज्ञानेन्द्र भन्नुभयो, हेर्नुहोस् राजा ज्ञानेन्द्र भन्नु होला, हेर्नुहोस् है। ल भन्नु, गणतन्त्रमा जे पनि गर्न पाइन्छ, छाडा चाहिँ तपाईँको तरिकाले चल्न पाइन्छ, यिनीहरू संविधानभन्दा यसले यिनीहरू माथि हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँको यो दल भनी राख्नै हुन्न। अहिले गणतन्त्रले विकास गर्यो भन्ने कुरामा हेर्नुहोस्, मेरो बाउको पालामा यो मोबाइल थिएन क्या, हेर्नुहोस् है। यो विकास तपाईँको टेक्नोलोजी, यो प्रविधि आएको हेर्नुहोस् होइन। तपाईँको लेबर चाहिँ अहिले हामीले यो फोन माधवकुमार नेपाल दुई ठाउँबाट चुनाव हारेर त्यो देशको प्रधानमन्त्री भएको छ। उदाहरण हेर्नुहोस्, यहाँ जगजागर छ नि। तपाईँको लेबर चाहिँ विद्यादेवी भण्डारीले कुनै पनि दिनमा सुत्दाखेरि राति सपनामा म यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएनन् कि उहाँले। हेर्नुहोस्, दुई कार्यकाल राष्ट्रपति खानुभयो, हेर्नुहोस् है, 10 वर्ष।
लोकतन्त्रको सरकार छ, देशमा राजा ल्याउनुपर्छ भनेर यहाँले आवाज उठाइराख्नु भएको छ।
हजुर।
त्यो लोकतन्त्र गणतन्त्रको सरकार रहँदै गर्दा यहाँलाई राजा चाहिँ किन चाहिएको?
अनि हिजो राजाको पालामा राजा हुँदै गर्दाखेरि, राष्ट्रसत्ता हुँदै गर्दाखेरि गणतन्त्र किन चाहियो ल भन्नुहोस् न, होइन? त्यो बेला गणतन्त्र किन चाहियो? त्यस कारण तपाईँको के छ भने राजा र प्रजा मिलेर सेना मिलेर बनाएको देश होइन, तपाईँको लेबर चाहिँ बचाएको देश मुलुक राष्ट्रसत्ता मात्र जोगाउन सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले हाम्रो राष्ट्रसत्ता खोजे हेर्नुहोस्। राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन हेर्नुहोस् होइन। हजुरको प्रश्न नै मिलेन हेर्नुहोस् होइन। किनभने तपाईँको लेबर चाहिँ 240 वर्ष चाहिँ तपाईँको रहिआएको राष्ट्रसत्ता त यिनीहरूले 10 वर्ष जङ्गल पसेर होइन, हरियो डलरमा बिकेर, भारूमा बिकेर, अनेक लोभ लालच प्रलोभन देखाएर स्वयं जनतालाई हेर्नुहोस् मूर्ख बनाएर झुक्क्याएर तपाईँको राष्ट्रसत्तालाई पखालाउने काम गरे भने होइन, तपाईँको चाहिँ यो
राजतन्त्र पनि जनताले
होइन जनताले फैलाएको होइन हेर्नुहोस्, विदेशीले क्रिस्चियनिटी बढाउन र गणतन्त्र भित्राउनलाई फैलाएको रूपमा प्रक्रिया रूपमा राष्ट्रसत्ता फैलाएको छैन। अहिले पनि हेर्नुहोस् गएको छैन। किनभने कुनै पनि देशमा राजतन्त्र गइसकेपछि हेर्नुहोस्, राष्ट्रसत्ता ढलिसकेपछि कि राजा मारिन्छन् कि जेल जान्छन् कि तपाईँको चाहिँ देशबाट भाग्नुपर्छ हेर्नुहोस्। उदाहरण धेरै छ हेर्नुहोस् होइन, एकाधमा नेपालको उदाहरण हेर्नुहोस्। त्यस कारणले राष्ट्रसत्ता निर्मूल भएको छैन, राष्ट्रसत्ता सकिएको छैन होइन। उहाँहरूले मानिराख्नु भएको छ, स्वीकारिरहनु भएको छ हेर्नुहोस्। र राष्ट्रसत्ता जाँदा पनि जाँदैन त्यसबाट हेर्नुहोस् होइन। राजा रहेनन् भने यो मुलुक रहँदैन होइन, निष्कर्ष हाम्रो त्यो हो होइन। हजुरले भन्नुभएको कुरामा राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुन्न क्या हेर्नुहोस् होइन। माधवकुमार नेपाल दुई ठाउँबाट चुनाव हारेर त्यो देशको प्रधानमन्त्री भएको छ। उदाहरण हेर्नुहोस्, यहाँ जगजागर छ नि। तपाईँको लेबर चाहिँ विद्यादेवी भण्डारीले कुनै पनि दिनमा सुत्दाखेरि राति सपनामा म यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएनन् कि उहाँले हेर्नुहोस्। दुई कार्यकाल राष्ट्रपति खानुभयो हेर्नुहोस् है, 10 वर्ष जनता लडे प्रचण्ड बाबु नेतृत्वमा, 17,000 भने मात्रै हो, तपाईँको 70,000 मान्छे मारेको छ हेर्नुहोस् होइन। अनि हजुरको लेबर चाहिँ गिर्जाले सबै सेटिङ मिलाइदिएको थियो, फलान चौकी आन, फलान क्याम्प मान, मान्छे मार, यताउति पुलिस आर्मी चौकी मार भनेर। अनि त्यसको फलान पनि प्रचण्ड बाबुराम गिर्जाले हो, रामवरण यादव यो देशको राष्ट्रपति भएको छ हेर्नुहोस् होइन। असम्भव भन्ने कुरो केही पनि छैन क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँको लेबर चाहिँ मलाई जहाँसम्म लाग्छ छिट्टै राष्ट्रसत्ता पुनर्स्थापना हुन्छ
नेपालमा अब जस्तो यहाँले राजामा भावना छ,
होइन। प्रश्न नै अचम्म प्रश्न गर्नुहुन्छ क्या हजुरले, मुख हुँदा नाकले खान्छ र होइन। महाराजराज सरकार हिजो 2007 सालमा पनि हुनुभयो एकचोटि हेर्नुहोस्, दुईचोटि 58 सालमा पनि हुनुभयो ज्ञान सरकार। अब हुने हो राजा नै उहाँ नै हो क्या हेर्नुहोस् है। तपाईँको लेबर चाहिँ हाम्रो घरमा तपाईँको बुवा हुनुहुन्छ, काका बाउ हुनुहुन्छ, जेठा बाउ हुनुहुन्छ, ठुलो बाउ हुनुहुन्छ, अनि को बाउ भनेर जस्तो प्रश्न भयो क्या यो चाहिँ हेर्नुहोस्। ज्ञानेन्द्र सरकार नै हुने हो नि राजा होइन, कि शेरबहादुर हुने हो कि प्रचण्ड हुने हो कि तपाईँको चाहिँ केपी ओली हुने हो कि को हुने हो र? उहाँ नै राजा हुने हो नि
ज्ञानेन्द्रले आफ्नो एउटा सही ठाउँमा लगाउन सक्नु भएको छैन भने देशलाई सही ठाउँमा लगाउन सक्नुहुन्छ भन्ने यहाँलाई के लाग्छ? त्यस्तो होला, सम्भव छ कि?
होइन। यस्तो हेर्नुहोस्, पहिलो कुरो तपाईँको चाहिँ प्रश्नमा के छ भने हेर्नुहोस्, कसैले पनि आफ्नो बाउको नाम काटेर बोलाउन हेर्नुहोस् होइन। हजुरको बाउको नाम रामबहादुर छ भने तपाईँले रामबहादुर यहाँ आइजे अथवा मेरो बाउ रामबहादुर भन्नुहुन्छ, रामबहादुर अलिकति जा होइन, मेरो आमाको चाहिँ पोइ हो, श्रीमान हो भन्नुहुन्न क्या। जस्तै हजुरले अहिले भन्नुभयो ज्ञानेन्द्र भन्नुभयो हेर्नुहोस्, राजा ज्ञानेन्द्र भन्नु होला हेर्नुहोस् है, पहिलो कुरा त्यो सुधार्नु होला होइन। र उहाँले छोरालाई नसुधार्नको लागि अथवा राम्रो ट्र्याकमा नल्याउनको लागि चाहिँ तपाईँले अहिले भन्नुभएको कुरामा के चाहिँ गर्नुभएको र? भारत सरकारले के गर्नुभएको छ ल मलाई भन्नुहोस् त? के बिराई गर्नुभएको छ, के ओराई गर्नुभएको छ? कहीँ खोला नाला बेचे भन्नुहोस्, भूभाग बेचे भन्नुहोस्, मानव तस्करी गरे भए भन्नुहोस् होइन, भ्रष्टाचार गरे भए भन्नुहोस्, गौहत्या गरे भए भन्नुहोस्, के चाहिँ काम गरेर ल भन्नुहोस् त? मठमा होइन, उहाँको प्रमाणसहित जुटाइदिनु त ल, सबै प्रमाण जुटाएर कानुनी गठन उभ्याउनु न। अनि प्रश्न तपाईँको मिलेन क्या, प्रश्न कसरी नै भएन हेर्नुहोस्।
राजतन्त्रको हत्या अहिलेसम्म नेपालमा निष्कर्षमा निस्किएन।
राजतन्त्रको हत्या भन्नाले मैले कुरो बुझिनँ। 2017देखि 27 सालको महेन्द्र सरकार पालाको कुरा गर्नुभयो कि होइन, कहिले कुरा गर्नुभयो त्यो मलाई थाहा भएन हेर्नुहोस्। तपाईँले सोध्न खोज्नु भएको प्रश्न चाहिँ राजपरिवारको वंशनाशको कुरा गर्नुभयो होला होइन। राजपरिवारको वंशनाशमा अहिले पनि मैले भनिसकेँ हेर्नुहोस्, यो चाहिँ कुरा के हो भने क्रिस्चियनिटी बढाउने र गणतन्त्र भित्राउने चलखेल हो होइन। यी नेता हो भनाउँदा कोलाङ्गार कपुतहरूले होइन, तपाईँको गिर्जा एउटा मरे हेर्नुहोस् होइन, यी नेता भन्दा शीर्ष नेता पार्टीका सभापति भनौँ तपाईँको अध्यक्षहरूले विदेशीको लैलैमा लागेर राष्ट्रसत्ताको चाहिँ वंशनाश गर्ने काम भएर हेर्नुहोस्। अनि यस्तो हेर्नुहोस्, राजा राष्ट्रसत्ता फर्काउनलाई हामीले मात्रै गरेर सम्भव पनि छैन हेर्नुहोस् होइन। तपाईँको आम नेपाली जनताको आवाज उठाइरह हामीले।
होइन। आम नेपाली जनताले बुझ्छन् हेर्नुहोस्, छिट्टै आँखाको पट्टी कानको ठेडी खोल्छ हेर्नुहोस् उहाँहरूको होइन। अहिले केही थरीहरू पार्टीको झन्डा बोकेर झोला बोकेर कारिन्दा भने हिँडिराख्नु भएको छ, उहाँहरूले नै आफ्नो नेताको नेतृत्वको तपाईँको चाहिँ पार्टीको नेताहरूको चाहिँ करतुत बुझ्नुहुन्छ छिट्टै, थाहा छ क्या अहिले पनि हेर्नुहोस्। र आँखापट्टि कान ठेडी नखुले मात्रै हो, त्यो छिट्टै खुल्छ हेर्नुहोस्। र आम जनता हेर्नुहोस् सडकमा छिट्टै निक्लिन्छ हेर्नुहोस्। यस्तो छ हेर्नुहोस्, हजुरले भन्नुभयो राजसंस्था पक्षमा जनलहर छैन, राजाको पक्षमा भन्नुभयो हेर्नुहोस्। आज राजा पूर्व मेची पश्चिम महाकाल जहाँ पुगे उहाँ पुग्नुहुन्छ हेर्नुहोस्, दसौँ हजार त के पचासौँ हजार 1 लाख मान्छे कम्तीमा उपस्थित हुन्छ हेर्नुहोस्। यी नेताहरूका ठाउँमा सेना पुलिस सशस्त्र आर्मी बाहेक केही पनि हुन्न हेर्नुहोस्, र भरौटे कारिन्दाहरू र आसेपासेहरू टोले गुन्डाहरू मात्रै हुन्छ हेर्नुहोस् होइन। र हजुरले भन्नुभएको कुरामा के हो भने राजसत्ताको विषयमा कुरा गर्दै गर्दाखेरि तपाईँको लेखर चाहिँ जनताले आफै बुझिरहेछन्, स्वीकार्छन् हेर्नुहोस् होइन। अहिले गणतन्त्रले विकास गर्यो भन्ने कुरामा हेर्नुहोस्, मेरो बाउको पालामा यो मोबाइल थिएन क्या हेर्नुहोस् है, यो विकास तपाईँको टेक्नोलोजी यो प्रविधि आएको हेर्नुहोस् होइन। तपाईँको लेखर चाहिँ अहिले हामीले यो फोन बोकिरहेको छौँ हेर्नुहोस् होइन, एन्ड्रोइड फोन यो मैले चलाउन चाहिँ जानेको छु बल्ल बल्ल, मेरो बाउले जाने छैनन् क्या हेर्नुहोस् है। अब अहिले आएको नयाँ पिँढीमा योभन्दा तपाईँको चाहिँ एकदम चाहिँ हजुरको लेखर चाहिँ राम्रो खालको होइन, हामीले पनि चलाउन नसक्ने खालको मोबाइलहरू तपाईँको लेखर चाहिँ आइरहेछन् हेर्नुहोस्। अनि हजुर यो समयको माग हो, समयअनुसार विकास हो क्या। हिजो हाम्रो बाबुबाजे पालामा गोरेटो बाटो थियो, तपाईँको लेखर चाहिँ हजुरको लेखर चाहिँ कुटो कोदालो खनेर बाटो बनाउँथे, अहिले एक्साभेटर आएको छ, डोजर आएको छ होइन। तपाईँको विकास अटोमेटिकली हुने हेर्नुहोस्, यी गणतन्त्रवादीहरूले गरेको विकास होइन हेर्नुहोस्, यो भ्रमबाट मुक्त हुनुहोस् होइन। र हजुरको लेखर तपाईँले जुन 240 वर्ष राजसत्ता राजाले चलाए देश के भयो, त्यो बेला केही पनि भएन भन्ने कुरामा के छ भने हेर्नुहोस्, मैले थाहा पाएको भनेको 2027देखि 17देखि 27 महेन्द्र सरकार पालामा देश राजाले चलाओ, राजतन्त्र शासन थियो होइन। त्यो बेला मुलुक कस्तो थियो आफै सोच्नुहोस्, यदि तपाईँलाई थाहा छैन बाबुबाजेलाई गएर सोध्नुहोस् होइन। हजुरको लेखर चाहिँ उद्योग कलकारखाना खोलेका थिए, दुनियाँलाई रोजगार दिएका थिए हेर्नुहोस्। त्यो बेलामा तपाईँको लेखर चाहिँ यसरी छाडा बोल्न पाइन्थेन, अङ्ग प्रदर्शन गर्न पाइन्थेन होइन। अहिले त के गणतन्त्र नाममा लुटतन्त्र मच्चियो हेर्नुहोस् होइन। यस्तो हेर्नुहोस्, यसमा मेरो भनाइ चाहिँ के भने मैले भन्दै थिएँ अहिले 10 वर्षको कुरा गरिरहेको थिएँ, जुन 17 10 27 महेन्द्र सरकार जस्तै मैले राजा खोजेँ हेर्नुहोस्, एक मेरो व्यक्तिगत भनाइ हो यो चाहिँ फेरि, तर आम पब्लिकले जनताले जस्तो खोज्छन् त्यस्तै राजा हेर्नुहोस् है। यहाँ हजुरको लेखर चाहिँ नि अब देशलाई चाहिने भनेको विकास गर्नलाई, उन्मुक्तितिर धकेल्नलाई होइन, सुशासनको कुरा गर्नलाई, शान्तिको कुरा गर्ने हो भने देशमा तपाईँको चाहिँ एकतन्त्रीय शासन चाहिन्छ हेर्नुहोस्, बहुदल भनिराख्नै हुन्न हेर्नुहोस् है। बहुदलको उपलब्धि भनेको हेर्नुहोस्, तपाईँको भएको उद्योग कलकारखाना मासेर खाए होइन, तपाईँको लेखर एउटा राजपरिवारको वंशनाश गरे, अर्को राजालाई तपाईँको राजगद्दीबाट निकालेर वनवास पठाए हेर्नुहोस्, र तपाईँको धर्म मासे हेर्नुहोस् होइन, कौडीको मूल्यमा राजालाई धर्म मासे। र अहिले पछिल्लो समय गणतन्त्र उपलब्धि भनेको 5 विकास क्षेत्रलाई 7 प्रदेश बनायो, 75 जिल्लालाई 70 जिल्ला बनायो, देश करिब 23 खर्ब ऋणमा डुबायो र तपाईँ हामीलाई ऋणै ऋणमा डुबायो हेर्नुहोस्। नपत्तै यहीँ तपाईँ क्यामेरा त फर्काएर हेर्न सक्नुहुन्छ, सहकारी पीडितहरू हेर्नुहोस् यहाँ रोइराखेका छन्, लघुवृत्त पीडितहरू रोइराखेका छन्, यहाँ दाइजो प्रथाको चाहिँ तपाईँको लेबर चाहिँ मान्छे मारिराखेको छ हेर्नुहोस् होइन। अस्थायी शिक्षकको रवासी त्यस्तै छ, हुलाको चाहिँ तपाईँको चाहिँ बजेट कटौती भयो भनेर तपाईँको लेबर चाहिँ अस्थायीमा उहाँ थाईहरूको उहाँहरूको पनि रवासी छ हेर्नुहोस्। अनि हजुरको लेबर चाहिँ हिजो मात्र यहाँ मैले देखेको थिएँ हेर्नुहोस्, तपाईँको निर्माण व्यवसाय सङ्घको नि त्यस्तै रवासी छ, उहाँहरू आन्दोलनमा होमिरहनु भएको छ। अनि यस्तो पनि देश हो ल भन्नु, गणतन्त्रमा जे पनि गर्न पाइन्छ, छाडा चाहिँ तपाईँको तरिकाले चल्न पाइन्छ, यिनीहरू संविधानभन्दा यसले यिनीहरू माथि हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँको यो दल भनिराख्नै हुन्न।